जय मसीह। आज 5 डिसेम्बर 2025 तदनुसार 19 मक्सिर 2082 शुक्रबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ तपाईसँग शान्ति रहोस्। आज हामी परमेश्वरको वचन यूहन्ना 20:19-23 पाठ गर्नेछौँ, जहाँ लेखकले यूहन्ना 20:19 जोड दिनुभएको छ। 19 त्यही दिन अर्थात् हप्ताको पहिलो दिनको साँझ जब यहुदीहरूको डरले चेलाहरू ढोकाहरू बन्द गरेर भित्र बसेका थिए, येशू आएर तिनीहरूका माझमा उभिनु भएर तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति। यति भनेर उहाँले तिनीहरूलाई आफ्ना हात र कोखा पनि देखाउनु भयो। प्रभुलाई देखेर चेलाहरू अति खुसी भए। तब येशूले फेरि तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति। जसरी पिताले मलाई पठाउनुभयो त्यसरी म पनि तिमीहरूलाई पठाउँदछु। अनि यति भनेर उहाँले तिनीहरूमाथि श्वास फुकेर भन्नुभयो, पवित्र आत्माले हो। जसका पाप तिमीहरू क्षमा गर्छौ तिनीहरूलाई क्षमा हुन्छ र जसका पाप तिमीहरू क्षमा गर्दैनौ क्षमा हुने छैन। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। भर्खरै मेरो सहर नजिकै एउटा स्कुलमा गोलाबारी भएको थियो। केही दिनसम्म जीवन गुमाएका र पीडित परिवारका बारेमा समाचारको शीर्षकले प्राथमिकता पाएको थियो। पीडितहरू र उनका प्रियजनहरूको बारेमा सोध्नमा व्यस्त भए पनि म एक च्याप्लिनको रूपमा सहायता गर्न चाहन्थेँ। मैले ती आक्रमणबाट प्रभावित भएका व्यक्तिहरूका लागि हृदयदेखि प्रार्थना गरेर त्यसपछि सहरतिर गाडी चलाएर त्यहाँका अस्पतालका कर्मचारीहरूलाई पास्टरीय वास्ता र परामर्श दिन गएँ, जसले बालबालिकाको उपचार गरेका थिए। मैले नर्सहरूको हृदयलाई चुनौती दिने कथाहरू सहानुभूतिका साथ सुनेर उनीहरूसँगै प्रार्थना गरेँ। म झड्का र अविश्वासको भावमा घर फर्किएँ। मैले गरेको सामान्य भलाइको अनुभव अस्थिर भएको महसुस भयो। मैले आफूलाई असुरक्षित र डराएको अनुभव गरेँ। विभिन्न प्रश्नहरूले मेरो मन भरियो र मैले निन्द्रा पाउन सकिनँ। निन्द्रा आउँछ भनी प्रतीक्षामा बस्दा मैले अर्को हिंसात्मक घटनालाई सम्झेँ। क्रुसमा शिर फ्याँक्ने घटना, क्रुसीकरण। यसमा प्रतिक्रिया स्वरूप अलमल्लमा र दुखी भएका चेलाहरू बन्द ढोकाभित्र लुके। उनीहरूले देखेको घटनाले स्तब्ध भएर भविष्य अनिश्चितताले भरिएको जस्तो देखियो। त्यसपछि येशू बन्द कोठामा प्रवेश गर्नुभयो र उनीहरूको बीचमा उभिएर भन्नुभयो, तिमीहरूसँग शान्ति रहोस्। प्रभुमा अघि बढेका परमेश्वरका छोराले उनीहरूको अप्ठ्यारो अवस्थामा आश्वासन र दिव्य उपस्थितिको वरदान लिएर आउनुभयो। त्यो बेचैन रातमा मैले येशूका शब्दहरूलाई फुसफुसाएँ, शान्ति तपाईँसँग रहोस्। त्यसपछि ममा शान्ति आयो। त्यो क्षण ख्रीष्टको उपस्थितिमा पवित्र बन्यो। आमेन। आजको विचार, अस्तव्यस्तताको बीच परमेश्वरले मलाई दिव्य उपस्थितिको वरदान दिनुहुन्छ। प्रार्थना। प्यारो प्रभु येशू, डरले भरिएका हाम्रा विभिन्न स्थानहरूमा आएर प्रवेश गर्नुहोस्। आफ्नो उपस्थितिले शान्ति र सान्त्वना ल्याउनुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक चार्लिन बर्गहार्ट, टेक्सास, अमेरिका। आजको प्रार्थनाको विषय गोली प्रहारबाट प्रभावित व्यक्तिहरूका निम्ति।